नमस्कार, म यो भिडियोमा यहाँहरूलाई छापाखानामा किताबहरू कसरी छापिन्छ भन्ने कुराको जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो भने एउटा छापाखानामा किताबहरू सामान्यतया कसरी छापिँदो रहेछ सम्पूर्ण जानकारी पाउनुहुनेछ। अनि यहाँहरूलाई एउटा अनुरोध गरिहालौँ, तपाईहरूले यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र मलाई फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला। अनि मन पर्यो भने लाइक गर्न र यसमा केही जिज्ञासा छ भने कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
यसका लागि म तपाईहरूलाई धनगढीको सन्तोषी टोलमा रहेको एसपीए कलेज नजिकैको जगदम्बा पब्लिकेसन प्राइभेट लिमिटेडतर्फ लैजान्छु। जगदम्बा पब्लिकेसनले पाठ्यक्रम विकास केन्द्रद्वारा तयार पारिएका विद्यालय तहका पाठ्यपुस्तकहरू छाप्दै आएको छ। यो जगदम्बा पब्लिकेसनको सन्तोषी टोल धनगढीमा रहेको छापाखाना भित्रको दृश्य हो। यहाँ किताब छाप्नका लागि छापाखानाले सबैभन्दा पहिले प्लेटहरू तयार पार्ने काम गर्दछ। त्यो काम छापाखाना भित्रभन्दा पनि छापाखाना बाहिरबाट गरेर ल्याउँछ। प्लेट तयार भइसकेपछि यहाँ देखिएको जुन मेसिन छ त्यो मेसिनमा प्लेट फिट गरिन्छ। प्लेट फिट भइसकेपछि वा अघि मेसिनमा कागज फिट गरिन्छ। कागज फिट भइसकेपछि मेसिनलाई किताब छाप्नका लागि स्टार्ट गरिन्छ। मेसिन स्टार्ट भयो, किताब छाप्न सुरु भयो भने किताबका पेजहरू छापिएर यहाँ सङ्कलन गर्ने ठाउँमा यसरी आइपुग्दछ। जुन प्रक्रिया मेसिनमा फिट गरिएको प्लेट र कागजको आधारमा नसकिएसम्म निरन्तर चलिरहन्छ। छापिएर सङ्कलन गरिएका पेजहरूलाई मिलाउनु पर्ने हुन्छ। मिलाउँदा छापिएका पेजहरूलाई एक आपसमा राखेर यसरी मिलाउने गरिँदो रहेछ। मिलाइसकेपछि स्टिच लगाउनु पर्ने भए स्टिच मेसिनको प्रयोग गरी यसरी स्टिच लगाइन्छ। त्यसै गरी ग्लु लगाउनु पर्ने भएमा यसरी ग्लु लगाइन्छ। कभर पेज छापेर कभर पेजलाई पनि स्टिच वा ग्लु लगाइसकेपछि अन्तिममा तोकिएको निश्चित आकार दिन यो पेपर कटिङ मेसिनमा राखेर छेउहरू काटिसकेपछि किताब तयार हुन्छ।
किताब कसरी छापिन्छ भन्ने जानकारी दिनका लागि तयार पारिएको यो भिडियो तयार पार्नमा हामीलाई जगदम्बा पब्लिकेसन प्रा.लि. धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोलले आफ्नो प्रकाशनभित्रको भिडियो खिच्न दिएर हामीलाई सहयोग गर्नुभएको हो। यस्तै जानकारीमूलक भिडियोहरू म यहाँहरू समक्ष नियमित ल्याइरहनेछु। त्यसको लागि हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।